तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
कालेबुङ जिल्ला अन्तर्गत गोरुबथानमा निर्माण हुने आईटी पार्कको निम्ति कलकत्ताबाट एक टोली गोरुबथान आएर चिन्हित स्थलको निरीक्षण गरेको छ। कलकत्ताबाट आउने टोलीमा वेबलका म्यानेजिङ डाइरेक्टर सञ्जय कुमार दास अनि जीटीएका इडी तोप्देन भुटिया मुख्य रूपमा उपस्थित रहेका थिए भने टोलीलाई परिभ्रमण गराउने क्रममा गोरुबथान पञ्चायत समिति सभापति सूर्यमणि राई, 43 नम्बर समष्टि कार्यकारी सभासद रतन थापाले चिन्हित ठाउँहरूमा परिभ्रमण गराए। यस अवसरमा जीटीए पर्यटन विभागका एमओडी सभासद अमर छेत्री, बीडीओ गोरुबथान, बीएलएलआरओ गोरुबथान, पञ्चायत समिति कर्माध्यक्ष क्रमैले शिशिर प्रधान, भोटु दनाल, कुमार थापा, सोनम लेप्चा, पञ्चायत प्रधान निमा तामाङ आदिको विशेष उपस्थित रहेको थियो। स्मरण रहोस्, कालेबुङ जिल्लाको निम्ति बनिन गइरहेको आईटी पार्कको निम्ति कालेबुङमा आवश्यक जमिन उपलब्ध नभएको कारणले आईटी पार्क गोरुबथानमा निर्माण हुन गइरहेको छ। यसको निम्ति विभागीय रूपमा महिनौ अघिदेखि कार्य भइरहेको थियो। पार्कलाई चाहिने आवश्यक जमिन सुविधा लगायत चाहिने अन्य बुनियादी आवश्यकताहरूलाई ध्यानमा राख्दै यहाँ चिन्हित गरेको दुई ठाउँमध्ये एक ठाउँलाई कलकत्ताबाट आउने टोलीले मोहर लगाएको छ। अब यस ठाउँको निम्ति बीएलएलआरओ मार्फत कार्य अघि बढ्ने पनि जानकारी भएको छ। आईटी पार्क गोरुबथानमा निर्माण भएपछि यसले स्थानीय तौरमा थुप्रै दूरगामी सम्भावनाहरूको सृजना गर्नेछ। रोजगार, आर्थिक सबलता मध्ये प्रमुख रहने छन् भने मोडरेट मौसम सुविधाको कारण गोरुबथानको महत्त्व बिस्तारै अघि आइरहेको छ। यसको निम्ति आईटी पार्क जस्तो अत्याधुनिक व्यवस्था यहाँ स्थापित भए यसले गोरुबथानमा मात्र नभएर डुवर्समा पनि ठूलो भागलाई फाइदा मिल्नेछ।